पत्रकारज्यू, फेरि मैले भन्दै आएको छु, यो कुरा चाहिँ फेरि काट्नुहोला तपाईँले, जुन कुरा चाहिँ मैले भन्दैछु। खबरदार, जसरी अहिले जेनजी आन्दोलनमा भ्रष्टाचारीहरूलाई चाहिँ तह लगाए नि, भ्रष्टाचारको घर घर आगो लगाए नि, लुकाको के अरे पैसाहरू जले नि, त्यसरी नै फेरि पनि जल्न सक्छ। त्यसले गर्दाखेरि अब आउने नेता र नेतृत्वहरूले चाहिँ भ्रष्टाचार गर्नु हुँदैन। फेरि पनि अहिलेको राजनीति चाहिँ के छ भन्दाखेरि जे होस् परिवर्तनशील छ। जसरी 2007 सालको क्रान्तिले 103-4 वर्ष राणा शासनलाई हटायो हैन, 2046-47 को आन्दोलनले 30 वर्ष पञ्चायत शासन हटायो, 62-63 को आन्दोलनले 240 वर्ष राजतन्त्रलाई हटाएर गणतन्त्र स्थापित भयो। तर जो 7 सालमा आन्दोलन भएको थियो त्यहाँ विशेष गरेर काङ्ग्रेसले बढी भूमिका खेलेको थियो। तर जो जितेर गए 2015 सालमा निर्वाचन भएको थियो, जितेर गए र उहाँहरू अहिलेसम्म पनि सत्तामै थिए काङ्ग्रेसीहरू। तर उहाँहरू के भए, त्यही राणा जस्तो, ती पञ्च जस्तो भए। र 2046 सालको आन्दोलन पछाडि कम्युनिस्टहरू निकै उदाएको थिए, निरन्तर सत्तामा सरकारमा थिए। तर जसले पञ्च लखेट्यो ती पार्टी र ती नेताहरू पञ्च जस्तो भएका थिए के। 62-63 देखि पछाडि अर्को एउटा शक्ति उदायो माओवादी। तर माओवादी पनि के भयो भन्दाखेरि राजा त हटाइयो, तर उनीहरू राजा जस्तै भएर बसेका थिए। समग्रमा भन्दाखेरि यी पार्टीहरू विशेष गरेर काङ्ग्रेस, एमाले, माओवादीले नै आलो पालो गरेर यो नेपालको सत्ता अर्थात् सरकार त चलाइराखेका थिए नि त। तर उनीहरू आफै हिजोका राणा जस्तो, पञ्च जस्तो, राजा जस्तो भएपछि अहिले जेनजी आन्दोलन उठ्यो। त्यसमा पनि ओलीले 26वटा सामाजिक सञ्जाल प्रतिबन्ध गर्नु र भ्रष्टाचारले प्रश्रय दिनु र जेनजीका युवाहरूले के कुरा उठाएका थिए भने भ्रष्टाचारको विरुद्धमा र 26वटा सामाजिक सञ्जाल प्रतिबन्ध गरेको विरुद्धमा चाहिँ आन्दोलन घोषणा गरेको थियो। तर त्यो उनीहरूको माग मात्र त्यो भएन कि हिजोको एकात्मक केन्द्रीकृत भ्रष्टाचारी ओली सरकारलाई नै हटाउने फाल्ने खालको भद्र 23 र 24 को आन्दोलन बन्यो। तर यो विशुद्ध एउटा जेनजी आन्दोलन थियो, विशुद्ध एउटा युवा पुस्ताको आन्दोलन थियो। तर यसले भित्र भित्र फेरि तपाईँले हेर्न सक्नुहुन्छ धेरै कुराहरू जले हैन, भौतिक संरचना क्षति भयो। तर यसमा चाहिँ के भयो भन्ने मलाई लाग्छ भने त्यहाँ केही घुसपेटहरू पनि भयो हुन सक्छ, त्यस्तो अब यो आन्दोलनहरू हुने नै भयो हैन। त्यसले गर्दाखेरि अहिले ओली सरकार हटिसकेपछि, सांसद विघटन भइसकेपछि अहिले के अरे अन्तरिम सरकार बनेको छ। यो अन्तरिम सरकारको अधिकार भनेको फेरि पनि चुनाव गराउनु नै हो, संविधानले टेकेर, जो अहिले 2072 सालमा बनेको नेपालको संविधानलाई टेकेर फेरि पनि अब चुनाव हुँदैछ। त्यो चुनाव पछाडि अब नयाँ नयाँ शक्तिहरू, नयाँ नयाँ सङ्गठनहरू, पार्टीहरू, नयाँ नयाँ नेतृत्वहरू, नेताहरू चाहिँ अब उदाएर जान्छन्, आउन सक्छन् हैन। त्यसले चाहिँ एउटा म आशावादी छु कि यो देशमा साँच्चै नै अब परिवर्तन ल्याउन सक्छ, भ्रष्टाचारले उन्मूलन गर्न सक्छ र यो देशले फड्को मारेर अगाडि बढ्न सक्छ भन्ने मैले आशा र विश्वास लिएको छु।
जेन्डर सर, अब जेनजीको आन्दोलन पछाडि होइन संसद विघटन भयो, अब 6 महिना पछि निर्वाचन हुँदैछ यही संविधान टेकेर।
हजुर
तर कतिपय विश्लेषकहरूले के भन्छ भन्दाखेरि यही संविधान टेकेर 6 महिनापछि निर्वाचन हुँदैछ, कुनै ठाउँमा म सघाउँछु, यो ठाउँमा मलाई सघाउनु, त्यो ठाउँमा म सघाउँछु, त्यो ठाउँमा मलाई सघाउनु भनेर फेरि पुरानै पार्टी होइन ह्याप्पी अथवा हाली मुहाली हुन्छ भनेर पनि विश्लेषकहरूले भनिरहेको छ। यो विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, त्यो अबका पुराना पार्टीहरूले र पुराना नेताहरूले गर्ने भनेको त्यो नै हो। किन भन्दाखेरि एक्लै एक्लै जित्ने सम्भावना छैन। त्यसो भएको हुनाले उनीहरूले गठबन्धन उनीहरूले गर्न सक्छन्, उनीहरूले गठबन्धन तालमेल गरेर आउन सक्छन्, त्यो स्वाभाविकै हो।
भनेपछि उहाँहरूले त्यही गर्नुहुन्छ 6 महिनापछि निर्वाचन जाँदा।
तर के चाहिँ हो भन्दाखेरि जनता अब लाटा छैनन्, नेपाली जनताहरू अब परिवर्तन भइसके। नेपाली जनताहरू अब कहाँ पुगे भन्दाखेरि अब पुराना पार्टी र पुराना नेताबाट यो देशको विकास हुन सक्दैन, त्यसले गर्दाखेरि नयाँ नेतृत्वहरू खोजी गर्नुपर्छ भन्ने किसिमले जनता पुगिसकेको देखिन्छ। त्यसो भएको हुनाले अब यो जेनजी आन्दोलन पछाडि अहिले धेरै कुराहरू फेरबदल हुनेवाला छ र नयाँ नयाँ पार्टीहरू उदाउनेवाला छन्। त्यसमा अहिले छलफल व्यापक चलिरहेछ, जस्तै तपाईँले हेरिराख्नु भएको छ होइन, कुलमान घिसिङले पनि आफ्नो पार्टी निर्माण गर्ने भनिरहेको छ, बालेन शाहले पनि पार्टी निर्माण गर्ने कुरा गरिराख्नु भएको छ होइन, धरानका मेयर अब होइन हर्क साम्पाङले पनि आफ्नो पार्टी दल दर्ता गर्ने तयारी गरिराख्नु भएको छ होइन।
र उहाँहरू बीचमा पनि फेरि गठबन्धन तालमेल हुन सक्छ, त्यो पनि छ नि त। त्यसो भएको हुनाले पुराना शक्तिलाई ध्वस्त गर्नको लागि नयाँ रूप दिनुको विकल्प छैन फेरि। त्यसो भएको हुनाले अब हिजोका काङ्ग्रेस, एमाले, माओवादी जो अहिलेसम्म यो देशको नेतृत्व गरेर बसेका पार्टीहरू फेरि पनि चुनावमा आउन सक्छन्, तपाईँले भने जस्तै गठबन्धन गरेर के अरे तालमेल गरेर आउन सक्छन्। त्यसरी नै फेरि पनि यो नयाँ उदाउँदो पार्टीहरू, शक्तिहरू पनि एक भएर तालमेल गरेर गठबन्धन गरेर सकेसम्म एउटै पार्टी निर्माण गरेर जानुपर्ने अवस्थाहरू देखिन्छ।
तर तपाईँले भने जस्तै टुक्रा टुक्रा पार्टी भयो आफ्नो, होइन, जनताले मन पराएका नेताहरू आफ्नो पार्टी खोलिसकेपछि होइन टुक्रा टुक्रा भयो नि त, तर एकै ठाउँमा एउटै शक्ति भएर उभिँदा त अलिक बलियो हुन्थ्यो कि भनेर जनताको प्रश्न पनि छ।
होइन, त्यो हुन्छ, त्यो स्वभावले हुन्छ। किन पनि हुन्छ भन्दाखेरि अब फेरि पनि त्यो गरिएन भने त पुरानै शक्तिहरू उदाउने देखियो नि त, होइन? उनीहरूले तालमेल गरेर हुन्छ कि गठबन्धन गरेर हुन्छ कि उनीहरू चाहिँ पुरानै शक्तिहरू आउने भएको हुनाले अब चाहिँ नयाँ उदाउँदो पार्टीहरू एक हुनुको विकल्प छैन। त्यसले गर्दा मैले भने एउटै पार्टी निर्माण हुन सक्छ, नभएको खण्डमा नयाँ पुस्ताहरूले पनि गठबन्धन तालमेल गरेर जाने स्थितिहरू छ र बन्छ पनि। त्यो त एउटा समय, एउटा घटनाले, त्यो परिस्थितिले बनाउने कुराहरू त्यो बनेर जान्छ।
अब धरानकै कुरा गरौँ, धरानका धेरै जनताहरूलाई चाहिँ होइन, कतिपय जनताहरूले चाहिँ मेयर हर्क साम्पाङज्यू 84मा एकचोटि फेरि मेयर भएर आउँदा राम्रो हुन्थ्यो, किनभनेदेखि अधुरो रहेको काम छ भन्नुहुन्छ भने कुनैले र धेरैलेहरूले चाहिँ के पनि भन्दैछ भन्दाखेरि पार्टी खोल्नुभन्दा स्वतन्त्रबाट भिड्दा राम्रो भन्छन्, कसैले पार्टी खोलेर हुन्छ देशभरि चाहिँ कार्यकर्ता राम्रो राम्रो गरेर होइन सदस्यहरू बनाएर होइन अब सरकारमा जाँदा चाहिँ राम्रो हुन्छ भन्छन्। तपाईँको विचारमा के छ, 84मा चाहिँ मेयर हर्क साम्पाङज्यू होइन पार्टी खोलेर आउँदा राम्रो हो कि होइन, अथवा फेरि मेयर एकचोटि लड्दा राम्रो हो कि, के छ सर तपाईँको विचारमा, के गर्दा ठिक होला?
होइन, अब यसमा चाहिँ के हो भन्दाखेरि अब मेयर साहबलाई अब यो गरे हुन्थ्यो अर्थात् त्यसमा उठ्दा हुन्थ्यो भन्ने कुरा अब मैले भन्दा पनि अब उहाँहरूले के लागेछ भित्र होइन, त्यो उहाँले गर्ने कुराहरू हुन्, त्यो उहाँको स्वतन्त्रता छ।
अघि मैले भने जनताको चाहिँ पक्ष विपक्ष छ,
तर के हो भन्दाखेरि अब जनताको कुरा चाहिँ फेरि मेयरै भएर उठे राम्रो हुन्थ्यो भन्ने कुरा चाहिँ एक थरी किन त्यो रह्यो भन्दाखेरि उहाँले केही भौतिक संरचनाहरू धरानमा बनाउनु भएको छ, त्यसको संरक्षण चाहिँ फेरि अरू मेयर आयो भने गर्छ गर्दैन भन्ने एउटा डाउट होइन, एउटा के अरे फेरि पनि भत्ताभुङ्ग हुन्छ कि भन्ने एउटा जनतामा त्यो खालको एउटा डरहरू पनि छ।
मन एक थरी छ, अर्को थरी चाहिँ देशकै नेतृत्व गर्नुपर्छ भन्ने पनि छ। हजुर हजुर,
त्यसो भएको हुनाले मेयरै उठे हुन्थ्यो भन्ने कुरा पनि छ। तर उहाँको कुरा चाहिँ के हो भने एक क्लासमा मात्र किन पढिरहने होइन, अब 2-3 माथि चढ्दै जाने भन्ने पनि हुनसक्छ। त्यसो भएको हुनाले धरानले मात्र होइन, म देशलाई नै नेतृत्व गर्छु, म देशलाई नै बनाउन अगाडि बढ्ने हो भन्ने खालको उहाँको मन चाह्यो भने अब फेरि पनि फागुन 21 मा चुनाव आउँदैछ होइन, त्यसमै पनि उहाँ सहभागी भएर जितेर एउटा देशले बनाउने उसमा चाहिँ जान सक्नुहुन्छ।
तपाईँको विचारमा चाहिँ के गर्दा ठिक होला त? तपाईँको एउटा ओपिनियन दिनु पर्दाखेरि।
अब यो बारेमा चाहिँ मैले भन्नु उपयुक्त नहोला जस्तो लाग्छ। किन भन्दाखेरि उहाँको खुसी कुरा हो मेरो साथको। किन भन्दाखेरि उहाँले एकचोटि अब देशकै प्रधानमन्त्री बन्ने इच्छा पनि जाहेर गर्नुभयो होला होइन, नभए पनि मन्त्री भएर चाहिँ यो देशले बनाउने इच्छा जाहेर गर्नुभयो होला। त्यो सवालमा चाहिँ उहाँलाई नै स्वतन्त्र छोड्नु पर्दछ। अरू सवालहरूमा चाहिँ अब धरानलाई बनाउनको लागि हामी कसरी जाने भन्ने सवालहरू पनि छलफल गर्न सकिन्छ होइन, मिलेर जान सकिन्छ, त्यसमा गठबन्धन गर्न सकिन्छ, तालमेल गर्न सकिन्छ होइन, एउटै पार्टी निर्माण गर्न सकिन्छ। त्यो लेभलबाट पनि छलफल हुनुपर्छ भन्ने लाग्छ। हामी एक्लै एक्लै जितेर केही पनि हुँदैन फेरि।
तर हामीलाई पनि जानकारी आएको छ होइन, तपाईँ पनि अब यो 84मा चाहिँ मेयरको लागि दौडधुप गर्दै हुनुहुन्छ अरे होइन, धरान उपमहानगर मेयरको लागि भन्ने पनि हल्ला आएको छ भनौँ न। तपाईँको शुभचिन्तकहरूले वास्तवमा के हो जेन्टल सर, खास गरी मेयरको लागि नै दौडधुप गर्दै हुनुहुन्छ भन्ने पनि कुरा छ, के छ सर वास्तविकता के हो त?
होइन, त्यो सवालमा अब त्यो सवाल उठ्नु स्वाभाविकै हो। किन भन्दाखेरि मैले आफै पनि राजनीति गरेको लगभग 22-23 वर्ष भइसक्यो। म एकचोटि पनि मैले उम्मेदवारी दिएको छुइनँ अहिलेसम्म। यो देशको लागि, यो देशमा सङ्घीयता ल्याउनको लागि, प्राप्त गर्नको लागि होइन, विभिन्न यो के अरे भ्रष्टाचारको विरुद्धमा हरेक आन्दोलनहरूमा हामीले पनि सडकमा हामीले आवाज उठाउँदै आएका थियौँ होइन। त्यसले गर्दा अहिलेको चाहिँ के हो भन्दाखेरि हामी अलिकति सक्षम व्यक्तित्वहरू, म आफैमा अब चाहिँ के हो भने अब चाहिँ पूर्ण छु कि भन्ने लाग्छ क्या। हिजो चाहिँ म अलिक कलिलो असक्षम छु कि म सक्दिनँ छु कि भन्ने एउटा हुन्थ्यो भने अब चाहिँ म पनि सक्षम भएँ कि उमेरको हिसाबले होइन, अध्ययनको हिसाबले होइन, हरेक कुराको हिसाबले पनि अब म योग्य छु भन्ने कुरा हो। त्यसको लागि यो किन पनि अब हामी अलि युवाहरू अगाडि बढ्नुपर्छ भन्दाखेरि अबका पुरा अघि मैले भने नि पुराना पार्टी र पुराना नेताहरूले यो देशलाई बनाउन सकेनन्। त्यसले गर्दाखेरि अब हामी जस्ता स्वच्छ छवि भएका चाहिँ हामीले साँच्चै अगाडि बढ्न सक्यौँ र यो देशको नेतृत्व गर्न सक्यौँ, अर्थात् यो प्रदेशकै मात्र नेतृत्व गर्न सक्यौँ, यो धरानको नेतृत्व गर्न सक्यौँ भने चाहिँ वास्तविक यहाँका समस्याहरू त हामीले जल्दो बल्दो थाहा छ नि त। त्यो समस्याहरूले हल गर्नको लागि, भ्रष्टाचारले उन्मूलन गर्नको लागि र परिवर्तनको लागि र विकासलाई फड्को मार्नको लागि चाहिँ हामी जस्ता युवाहरू निष्पक्ष ढङ्गले आन्दोलनमा लागेका, परिवर्तनका लागेका युवाहरू चाहिँ अगाडि बढ्न सक्यौँ भने चाहिँ यो देशको नेतृत्व हामी गर्न सक्छौँ, यो देशको विकास गर्न सक्छौँ, यो ठाउँको विकास गर्न सक्छौँ भन्ने हिसाबले पनि अब चाहिँ हामी अगाडि बढ्नुपर्छ कि भन्ने कुराहरू चाहिँ उठेकै हो।
जेन्टल सर, त्यसै गरी अब समग्रमा बुझ्दाखेरि 84मा मेयर जेन्टल रावती सर चाहिँ उठ्ने,
होइन, मेयरै भन्ने छैन। जस्तै अब मेयर हुन सक्छ, प्रदेशमा हुन सक्छ, सङ्घमा हुन सक्छ। यहाँ त 3 तहका चुनावहरू छ नि त, होइन?
तपाईँको विचारमा चाहिँ कुनमा उठ्न चाहनुहुन्छ त?
त्यसले गर्दाखेरि
भनिदिनु पर्यो नि त जनतालाई, खुलस्त गरिदिनु पर्यो नि त।
यो चाहिँ के हो भन्दाखेरि म आफूले भन्दा पनि अब जनताको चाहना के छ त्यो पनि मैले हेर्नुपर्ने हुन्छ र साथीभाइको कुरा के आउँछ त्यो पनि बुझ्नुपर्ने हुन्छ, होइन?
ठिकै छ। धरानको मेयर पदमा उठ्दै गर्दाखेरि तपाईँको मेन एजेन्डा चाहिँ के रहन्छ सर?
होइन, धरानका समस्याहरूलाई एजेन्डा बनाउने हो हामीले, धरानको मेयरको समस्या भनेको होइन। जस्तै अब यहाँ भनेको एउटा शिक्षाको हब हो, होइन? तर शिक्षा चाहिँ कसरी चलिराखेको छ मेन कुरा हामीले त्यो शिक्षा क्षेत्रलाई सुधार गर्नको लागि त्यहाँ धेरै काम गर्नुपर्ने ठाउँहरू म देख्छु। अर्को कुरा धरान भनेको एउटा पर्यटकीय स्थल पनि हो, होइन? जस्तै अब धरानदेखि भेटार हुँदै माथि अब धेरै ठाउँहरू छ, यहीँ एउटा बिन्दु त यहीँ हो नि त, यहीँबाट सुरुवात हुन्छ नि त, त्यसलाई पर्यटकको लागि काम गर्नुपर्ने हुन्छ। र यहाँ धराने जनताहरूको, अब सबै नेपाली जनताहरूको समस्या त रोजगार हो नि त। जस्तै एक घर एक व्यक्ति रोजगार चाहिँ कसरी दिलाउन सकिन्छ, होइन? त्यो खालको समस्याहरू यहाँ छन्। त्यो हल गर्नका लागि कम्तीमा पनि नभएको पनि एक घर एक व्यक्ति मात्र हामीले रोजगार दिलाउन सक्यौँ भने एउटा गरिब उन्मूलन गर्न सक्छौँ, होइन? त्यस्तै गरेर थुप्रै समस्या, जस्तै यहाँ अब तपाईँको 6 लाइनको बाटो आउँदैछ, यो बाटोले कसरी समस्या हल गर्ने हो त, कहाँबाट अगाडि बढाउने हो त, बजारको बाटो लाने कुराहरू के हो त, यी समस्याहरूलाई हल गर्नुपर्ने देखिन्छ भने अब तपाईँको यो 15 हुँदै यो 19 हुँदै तपाईँको के अरे 33 केबी 12 केबीको त्यो के अरे बिजुलीका पोलहरू, होइन, एउटा बस्तीभित्र चाहिँ अब अगाडि बढाइराखेको त्यसलाई अब हल गर्नुपर्नेछ। यो हल गर्नको लागि धेरै मेयरहरूले कुरा त उठाए, तर व्यवहारिक रूपमा लागू भएको छैन। त्यो लागू नभएका कुराहरूलाई नै हामीले चाहिँ व्यवहारमा उतार्दै लाने हो, होइन? र अरू कुरा विकासको कुराहरू त अब अहिले जुन मेयरले उठाउनु भएको छ श्रमको अभियान, त्यो श्रमको अभियानलाई चाहिँ मलाई चाहिँ के लाग्छ भने एक ठाउँ मात्र नभएर एकदम टोल टोलमा क्या, टोल टोलमा एउटा टिम बनाएर चाहिँ कम्तीमा हप्तामा एक दिन चाहिँ टोल टोल सबैले चाहिँ श्रम अभियान चलाउने हो भने चाहिँ यो धरानको विकास गर्न चाहिँ कति बेर पनि लाग्दैन भन्ने लाग्छ। त्यो सरसफाइ गर्ने, सामान्य भत्केकाहरूलाई पुर्ने कामहरू चाहिँ त्यो टोल टोलमा एउटा श्रम अभियान चलायो भने त्यसले पनि हुनसक्छ, होइन? त्यो बाहेकका धेरै कुराहरू छन्, त्यो चाहिँ एउटा एजेन्डामा आउँछ। के अरे त्यो एजेन्डा बनाएर चाहिँ त्यसबाट चाहिँ अगाडि बढाउने हो। र त्यो जुन कुरा चाहिँ आफूले बोक्यो त्यसलाई चाहिँ भोलि फेरि आफूले जितेर गइसकेपछि बिर्सिने होइन कि त्यही बोकेको एजेन्डालाई चाहिँ कार्यान्वयन गर्ने व्यवहारमा, होइन? त्यो खालको चाहिँ अबको नेतृत्व हामी बन्न सक्यौँ, गर्न सक्यौँ भने जे बोल्यो त्यो गर्ने, ऐना जस्तै छर्लङ्ग तरिकाले चाहिँ काम गर्ने, त्यसमा चाहिँ एउटा विज्ञ टिम पनि राखेर काम गर्ने, आफूभन्दा सिनियरहरूसँग सल्लाह लिएर चाहिँ एउटा धरानलाई चाहिँ बनाउने काम गर्न सकियो भने, त्यो सोच बनाउन सकियो भने चाहिँ वास्तविक धरान बनाउन सक्छौँ। होइन भने चाहिँ अब हिजोका अब पुराना मेयरहरू जस्ता, होइन, अब पुराना मेयरहरूभन्दा अहिलेको हाम्रो मेयरले के गरिराख्नु भएको छ, हर्क साम्पाङले केही अब प्रगतिका कामहरू, विकासका कामहरू गरिराख्नु भएको छ र अझ पनि उहाँले पनि केही कुराहरू बिर्सिनु भएको छ भने त्यसलाई पनि परिमार्जित गरेर उहाँले गर्न नसकेका कामहरूलाई पनि अगाडि बढाउनु पर्ने हुन्छ। अब नेपालमा हरेक घटना पछाडि घटनाहरूमा चाहिँ त्यो अब अलिअलि त्यो विदेशी शक्तिहरूले चलखेल गर्ने कुराहरू त छँदै नै छ, त्यो हुन्छ पनि। जस्तै हरेक आन्दोलनमा विदेशी शक्तिहरूले चलखेल गरेको हामी के अरे देख्छौँ, बुझ्छौँ र बुझेका पनि छौँ। तर यसलाई चाहिँ कुन हदसम्म आफूले लिने भन्ने हो, त्यो चलखेल त हुन्छ नै। जस्तै अब नेपाल जस्तो ठाउँमा चाहिँ बढी तपाईँको अमेरिकाले पनि चलखेल गर्ने, अब इन्डियाले पनि चलखेल गर्ने, होइन, चाइनाले पनि चलखेल गर्ने स्थितिहरू छ। यसलाई चाहिँ अब कसरी लिने भन्ने कुरा आफूमा भर पर्छ क्या। जो यो देशको नेतृत्वमा अगाडि बढ्छ, नेतृत्व गर्छु भन्नेले चाहिँ फेरि बाह्य शक्तिहरूलाई पनि त ठिक ठाउँमा ब्यालेन्समा राखेर काम गर्नुपर्ने स्थिति नै छन्। जस्तै उहाँहरूले पनि आफ्नो इच्छाहरू, इन्ट्रेस्टहरू प्रकट गर्न सक्छ, होइन, तर तिनीहरूलाई चाहिँ कसरी ब्यालेन्समा राखेर चाहिँ काम गर्ने भन्ने खालको कुराहरू चाहिँ आफूले सोच्नुपर्ने हुन्छ क्या। त्यसले गर्दाखेरि नेपालमा मात्र होइन, अरू देशमा पनि हुन्छ। जस्तै नेपालले पनि अरू देशहरूप्रति उहाँहरूले आफ्नो इन्ट्रेस्ट जाहेर गर्न सक्छ क्या, तर उहाँहरूले कसरी लिइराख्नु भएको छ त्यो चाहिँ ठुलो कुरा हो। उहाँ अब बढी राष्ट्रवादी हुनुभयो भन्ने मलाई लाग्छ, किन भन्दाखेरि त्यो हुनु पनि पर्छ कतिपय कुराहरूमा, होइन। तर मलाई चाहिँ अब यो मेयर साहबले अब स्टार्टअप चाहिँ लेख्नु भएको थियो, तर अब आफूले थाहा नभएका कुराहरूलाई अब मैले अब भन्न त्यो मिलेन हैन। तर नेपालको हकमा केही कुराहरू छ भन्ने चाहिँ मैले पनि सुन्दै आएको हो। जस्तै त्यहाँ मात्र नभएर प्रशासनिक क्षेत्रमा, प्रहरी प्रशासनभित्र पनि हैन, हरेक परिवर्तन पछाडि एउटा दबाब सिर्जना गर्ने हैन, त्यस्तो इन्ट्रेस्टहरू चाहिँ विदेशी शक्तिहरूको छ भन्ने चाहिँ मैले पनि सुन्दै आएको हो। तर म आफू चाहिँ त्यहाँ नपरेको हुनाले हैन, अब मैले विश्वास गरिहाल्ने, मैले त्यो के अरे यो थियो यो भयो भन्ने खालको मैले चाहिँ भन्नु मिल्दैन। तर उहाँले आएको हो भने त्यसलाई चाहिँ अब कसरी ब्यालेन्स मिलाएर लाने त्यसमा चाहिँ उहाँहरूमा भर पर्छ। जस्तै अब अहिलेको प्रधानमन्त्रीले पनि त्यो गरे, अब अरू मन्त्रीले पनि त्यस्तो गरेको हो भने सबै कुरा फेरि विदेशी इच्छा अनुसारमा काम गर्ने हो भने त हामी नेपाली रहनुको के अर्थ रह्यो र? तर पनि एउटा गिभ एन्ड टेकमा ब्यालेन्समा रहेर चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। आफ्नो देशभन्दा ठुलो चाहिँ फेरि हैन मन्त्री पद होइन, प्रधानमन्त्री पद होइन। त्यसले भन्दा देशभन्दा बाहिर गएर आफ्नो के अरे नेपाली जनताहरूको मुद्दालाई बिर्सेर नेपाली जनताहरू भन्दा पर गएर चाहिँ जो मन्त्री भए प्रधानमन्त्री छन् हैन, मन्त्रीहरू छन्, उहाँले चाहिँ त्यो कामहरू गर्नु हुँदैन। त्यसले गर्दा आफ्नो देशको विकासको लागि, परिवर्तनको लागि, समस्या हल गर्नको लागि हो भने एउटा छलफलहरू, विदेशी शक्तिहरू छलफलहरू गर्न सकिन्छ हैन, त्यो ठुलो कुरो रहेन। तर पुरा उहाँहरूकै कुरा चाहिँ 100% सुनेर बन्नुपर्ने कुराहरूमा चाहिँ म पनि त्यो ठाउँमा चाहिँ छुइनँ। फेरि त्यो खालको सल्लाह चाहिँ म पनि दिन्न। फेरि दुर्भाग्य हो, एकअर्कामा यो आउन चाहिँ दुर्भाग्य हो। उहाँहरू जस्तो उदाउँदो युवा नेताहरू चाहिँ मिलेर गएको राम्रो हैन। जहाँ पनि म उहाँहरूलाई चाहिँ मिलेर जानु भन्ने सल्लाह दिन्छु हैन।
मेयर हर्क साम्पाङज्यू, मेयर बालेन
एउटै पार्टी बनाएर एउटै शक्ति निर्माण गरेर उहाँहरूले चाहिँ यो देशको नेतृत्व गरेको, यो देशको प्रधानमन्त्री भएको हैन, यो देशको राष्ट्रपति भएको, यो देशको मन्त्री भएर चाहिँ यो देशलाई चाहिँ अब हैन सही रूपमा चाहिँ डराएको हामी चाहिँ हेर्न चाहन्छौँ। त्यसको लागि चाहिँ उहाँले बरु एउटै शक्ति, एउटै पार्टी निर्माण गरेर जान सके अति उत्तम भन्ने सल्लाह नै म चाहिँ दिन चाहन्छु। तर स्ट्याटसमा विभिन्न अब भनाभन गरेर फेरि पनि देशले हँसाउने होइन, लोकले हँसाउने, फेरि पनि पुराना पार्टी र नेताहरूलाई नै फेरि स्थापित गर्ने खालको काम चाहिँ नगर्नु होला भन्न चाहन्छु उहाँहरूलाई। जस्तै जेनजी आन्दोलन भनेको एउटा युवा पुस्ताको आन्दोलन हो, तर त्यो आयोजक चाहिँ उहाँहरू हुन्। तर त्यसमा जेनजी मात्र थिएन कि जेनवाई पनि थियो, जेन एक्स पनि थियो आन्दोलनमा। म आफैमै जेनवाई आन्दोलन, जेनजी आन्दोलनमा म जेनवाई हो, तर पनि म सहभागी थिएँ। तर के हो भन्दाखेरि त्यसको उद्देश्य तोडफोड थिएन, आगजानी थिएन। तर जुन रूपमा धरानको हिसाबमा 5 बजे नै त्यहाँ लगभग लगभग भानुचोकको कार्यक्रम चाहिँ समापन गरेको हो हामीले। तर 5 बजे पछाडि चाहिँ आगजानी गर्ने, तोडफोड गर्ने कामहरू गतिविधिहरू भएको छ। त्यो दुर्भाग्य हो, त्यो हुन्न थियो। जेनजी आन्दोलनको अघि पनि मैले भने माग भनेको भ्रष्टाचारको विरुद्धमा हो, सामाजिक सञ्जाल प्रतिबन्धको विरुद्धमा हो। तर नेपाली जनताका घर तोडफोड गर्ने, व्यापार व्यवसायको के अरे घर आग लागि गर्दा दिने त्यो होइन। त्यसले गर्दाखेरि त्यो चाहिँ अलिक गलत भएको छ। सायद त्यो घुसपेट पनि हुनसक्छ होइन, चाहे त्यो अब जेनजीका युवाहरूले नै गरेको होस्, तर त्यसको लागि त एउटा राज्यले छानबिन गर्छ। छानबिन गरिसकेपछि वास्तविकता के हो त्यो आउँछ नै। त्यहाँबाट अब वास्तविक गलत गर्नेहरूलाई होइन, त्यहाँ चाहिँ जो चाहिँ अब जेनजी आन्दोलनमै थिएन अर्थात् लुटपाटको लागि मात्र अगाडि बढेको थियो, लुटपाटको लागि जो गरेको थियो त्यस्तो खालको पनि हुनसक्छ। अघि मैले भने नि त्यो हरेक आन्दोलनमा त्यस्ता कुराहरू आउँछन्। त्यसले गर्दाखेरि त्यो गलत हो। त्यो खालको गतिविधिमा लागेकाहरूलाई चाहिँ कानुनको दायरामा चाहिँ ल्याउनुपर्छ। फेरि
अब ल कार्यक्रम अन्तिम चरणमा आइसकेको छ, जानकारी गराउन चाहन्छौँ होइन। जाँदा जाँदै के भन्न चाहनुहुन्छ देश विदेशमा हेर्नुभएका तमाम दर्शकवृन्दलाई?
अब अहिले जेनजी आन्दोलन जे पनि अघि भने नि, यो ठुलो एउटा परिवर्तन आएको छ होला। धनजनको केही क्षति भयो होइन, भौतिक संरचनाहरू क्षति भए, तर पुराना पार्टी र पुराना नेताहरूलाई एउटा ध्वस्त बनाउने एउटा काम चाहिँ भएको छ। तपाईँले देखिराख्नु भएको छ, शेरबहादुर देउवाको घर जलेको, शेरबहादुर देउवाकोबाट पैसाहरू अब निकालेका, जलेका भनेपछि त यहाँ बजार चाहिँ मन्दी छ, तर घर घरमा पैसा लुकाएर राखेको रहेछ नि त, त्यो त हामीले देख्यौँ नि। त्यसो भएको हुनाले अब यो एउटा यो आन्दोलनलाई चाहिँ एउटा परिवर्तन ल्याएको छ। अब यसलाई टेकेर चाहिँ हामीले थप देश बनाउनेतिर, देशलाई अगाडि बढाउने, परिवर्तन गर्ने कुराहरूमा चाहिँ अगाडि बढ्नुपर्छ। र त्यसको लागि मैले भने फेरि पनि पुरानो दलहरू आयो, पुरानो नेताहरू आयो भने देश बन्नेवाला छैन। अब नयाँ बन्ने दलहरू, नयाँ उदाउँदा नेताहरूले चाहिँ यो देशको नेतृत्व गर्ने किसिमको चुनाव जितेर आउनुपर्छ। त्यसले चाहिँ यो देशको साँच्ची नै परिवर्तन गर्न सक्छ र गर्न सक्छ। खबरदार, जसरी अहिले जेनजी आन्दोलनमा भ्रष्टाचारीहरूलाई चाहिँ तह लगाए नि, भ्रष्टाचारको घर घर आगो लगाए नि, लुकाएको के अरे पैसाहरू जले नि, त्यसरी नै फेरि पनि जल्न सक्छ। त्यसले गर्दाखेरि अब आउने नेता र नेतृत्वहरूले चाहिँ भ्रष्टाचार गर्नु हुँदैन। फेरि पनि जेनजी आन्दोलन उठ्न सक्छ। यो युवा पुस्ताको आन्दोलन हो। यसले गर्दाखेरि यो आन्दोलन उठ्दैन भन्न सकिँदैन। त्यसो भएको हुनाले फेरि पनि भ्रष्टाचार हटेन भने पनि अब यो जेनजी आन्दोलन अहिले भए जस्तै फेरि पनि उठ्न सक्छ। त्यसो भएको हुनाले सबै भ्रष्टाचारीहरू चाहिँ खबरदार हुन। म जेन्टल लाहोटी, म यो देश परिवर्तनको लागि, यो भ्रष्टाचारीहरूको विरुद्धमा, यो समाज बनाउनको लागि, यो देश बनाउनको लागि र यो देशलाई नेतृत्व गर्नको लागि अब अहोरात्र 24 घण्टा चाहिँ खट्न म तयार छु र म लागिरहनेछु। र यो देशलाई वास्तविक बनाउनको लागि चाहिँ अब म मात्र नभएर म जस्ता युवाहरू हामी अगाडि बढ्नु पर्दछ, नभए फेरि पनि देश पछि पर्नेछ। त्यसो भएको हुनाले अब यो देश बनाउने अभियानमा हामी जुटौँ, हामी लागौँ र यो देशलाई वास्तविक अब यो देश बनाऔँ र हामी अब यो जेनजी आन्दोलन पछाडि भएको यो परिवर्तनलाई संस्थागत गर्नको लागि सम्पूर्ण युवा पुस्ताहरू मिलेर यो देशलाई बनाऔँ र भ्रष्टाचारलाई उन्मूलन गरेर फेरि पनि म भन्छु, यो देशलाई परिवर्तन र विकासको बाटोमा अगाडि बढाउँ भन्न चाहन्छु। पत्रकारज्यू, फेरि मैले भन्दै आएको छु, यो कुरा चाहिँ फेरि काट्नुहोला तपाईँले। जुन कुरा चाहिँ मैले भन्दैछु, म फ्रन्टलाइनमा आउनेछु यो देशको नेतृत्व गर्न, भ्रष्टाचारले तलाउन र हरेक खाले यो देशको समस्यालाई समाधान गर्नको लागि म अगाडि बढ्नेछु। यो कुरा चाहिँ तपाईँले नकाट्नुहोला फेरि। अब तपाईँ हामीलाई थाहा छ, नेपालीहरूको चाड, विशेष गरेर अझ हिन्दूहरूको चाड बडा दशैं आउँदैछ, होइन? त्यो दशैंको उपलक्ष्यमा सम्पूर्ण नेपालीहरूलाई म शुभकामना दिन चाहन्छु भने त्यस पछाडि फेरि आउँदै गरेका तिहार, जो त्यहाँ पनि ठुलो एउटा चाड हो नेपालीहरूको, होइन? त्यो दीपावलीको उपलक्ष्यमा, त्यस पछाडि आउने छठको उपलक्ष्यमा पनि म सम्पूर्ण नेपाली नागरिकहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हार्दिक शुभकामना।